आजको यस भिडियो सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 जुन अनिवार्य विषयको रूपमा रहेको छ, यस विषयको एकाइ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्ने यो पाठ रहेको छ। यो पाठको अध्ययन गर्नका लागि यस सामग्रीभित्र म यहाँलाई पहिलो सामग्रीको रूपमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ के हो भन्ने विषयमा म यहाँलाई चर्चा गर्नेछु, अथवा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई सँगसँगै बुँदागत रूपमा यसको अर्थ के हो त भनेर हामीले यसलाई चर्चा गरेर बुझ्यौँ भने यसपछि जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन विषयको अन्तर सम्बन्ध, यसको अवधारणा लगायतका कुराहरू बुझ्नका लागि हामीलाई सहज हुनेछ। त्यसकारणले मैले यहाँलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अर्थ के हो भन्ने बारेमा विस्तारमा बुँदागत रूपमा यहाँलाई बुझ्न सजिलो हुने गरी प्रस्तुत गर्ने कोसिस गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी सम्पूर्ण जानकारी लिनुहुनका लागि म अनुरोध गर्छु। अब हेरौँ, यहाँले बुँदागत रूपमा देख्नुभएको छ सामाजिक अध्ययन के हो र जीवनोपयोगी शिक्षा के हो भनेर यसलाई हामी बुँदागत रूपमा अर्थ खोजौँ। सबैभन्दा पहिला सामाजिक अध्ययनबाट सुरुवात गरौँ। मानिसको अरू मानिस तथा वातावरणसँगको सम्बन्धका बारेमा अध्ययन गर्ने विषय के हो त? सामाजिक अध्ययन विषय हो। सामाजिक अध्ययनले मानिसको मानिस र मानिसको वातावरणसँगको सम्बन्ध के छ भन्ने यस बारेमा अध्ययन गर्छ। यसलाई सामाजिक अध्ययन भनेर भनिन्छ। भने जीवनमा नभई नहुने आधारभूत सिप प्रदान गर्ने विषय के हो त? जीवनोपयोगी शिक्षा हो। मानव जीवनका लागि, जीवन जिउनका लागि अति आवश्यक छन् त्यस्ता आधारभूत सिपहरू प्रदान गर्ने विषय के हो त? जीवनोपयोगी शिक्षा हो भनेर हामी भन्न सक्छौँ। यस्तै दोस्रो मुद्दामा यहाँले देख्नु भएको छ सामाजिक अध्ययन अन्तर्गत मानिस तथा मानव समाजसँग सरोकार राख्ने विषयवस्तुहरू पर्छन्। मानिसका विभिन्न आर्थिक, सामाजिक, राजनैतिक क्रियाकलापहरू हुन्छन्, यी विषयभित्र सरोकार राख्छ यो सामाजिक अध्ययनले। भने जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिपले हाम्रो मानव जीवनयापन तथा जीविकोपार्जनमा सहयोग गर्छन्, हाम्रो जीवनलाई सहजता प्रदान गर्छन्। गुणस्तरीय जीवन प्राप्त गर्नका लागि जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिपले सहयोग गर्छ भनेर हामी यसलाई भन्न सक्छौँ। यस्तै तेस्रोमा सामाजिक अध्ययनका प्रमुख लक्ष्य राष्ट्रप्रति इमान्दार नागरिक तयार गर्नु हो। सामाजिक अध्ययनको मुख्य यसको ध्येय अथवा लक्ष्य भनेको के हुन्छ त भन्दा राष्ट्रप्रति इमान्दार नागरिक तयार पार्नु, राष्ट्रियताप्रति सचेत नागरिक तयार पार्नु हो भने जीवनोपयोगी शिक्षाको मूल उद्देश्य सृजनशीलता र समस्या समाधान गर्न सक्ने नागरिक बनाउनु हो, अथवा मानिसलाई नयाँ किसिमले सोच्ने, सृजनशीलता र हरेक समस्यालाई उपयुक्त किसिमले समाधान गर्न सक्ने सिप भएको मानव बनाउनु के हो त? जीवनोपयोगी शिक्षाको मुख्य उद्देश्य हो भनेर हामी भन्न सक्छौँ। यस्तै सामाजिक अध्ययनको विषयवस्तु के हुन्छ त? बृहत हुन्छ। सामाजिक अध्ययनले राजनैतिक र समसामयिक परिस्थिति अनुसार सामाजिक वातावरण के हुन्छ? निर्माण हुन्छ र त्यो एकपटक निर्माण भएको वातावरण फेरि के हुन्छ? त्यो परिमार्जन पनि हुन्छ, परिवर्तन हुन्छ, समयानुकूल त्यो परिमार्जन र परिवर्तन हुँदै जान्छ। भने दैनिक, व्यावसायिक तथा सामाजिक जीवनका लागि आवश्यक पर्ने व्यवहार कुशल सिप सिकाउने शिक्षा के हो त भन्दा जीवनोपयोगी शिक्षा हो भनेर भन्छौँ। हाम्रा जुन दैनिक जीवनयापनका लागि आवश्यक हुने व्यावसायिक होस् अथवा हाम्रो मानिसको सामाजिक जीवनका लागि अति आवश्यक पर्ने व्यवहार कुशल सिप सिकाउने शिक्षा जीवनोपयोगी शिक्षा हो भनेर हामी अर्थको रूपमा लिन सक्छौँ। यसैगरी सामाजिक अध्ययनका विषयवस्तुहरू सामाजिक विज्ञानका विषयप्रति चाहिँ बढी केन्द्रित हुन्छ। सामाजिक अध्ययन र सामाजिक विज्ञानलाई हामीले यसलाई जोडेर हेऱ्यौँ भने सामाजिक अध्ययनका विषयवस्तुहरू चाहिँ सामाजिक विज्ञानका विषयप्रति बढी केन्द्रित हुन्छन् भने जीवनोपयोगी शिक्षा सैद्धान्तिक भन्दा पनि व्यवहारिक ज्ञान तथा सिप प्रदान गर्ने, यसले अथवा जीवनोपयोगी शिक्षाले मानिसलाई व्यवहारिक ज्ञान पनि प्रदान गर्छ र त्यो व्यवहारिक ज्ञानका साथसाथै आफ्नो व्यवहार कुशल सिप अथवा व्यवहारलाई सरलता प्रदान गर्ने सिप प्रदान गर्ने विषय के हो त भन्दा जीवनोपयोगी शिक्षा हो भनेर हामी यो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई यी बुँदागत रूपमा यसलाई तुलना गरेर हेर्न पनि सक्छौँ, यसको अर्थ पनि खोज्छौँ। अब जीवनोपयोगी सिपका यसका केही क्षेत्रहरू छन्। यो जीवनोपयोगी सिपले कस्ता कस्ता क्षेत्रहरू पर्छन् त यो भित्र जीवनोपयोगी सिपभित्र भन्दा जीवनोपयोगी सिपका विषयवस्तुहरू मूलत युनेस्को, युनिसेफ र विश्व स्वास्थ्य सङ्गठनले प्रस्ताव गरेका सिपहरूमा आधारित छ। हामी नेपालमा छौँ र नेपालको परिवेश अनुसार हाम्रो जीवनोपयोगी सिपका क्षेत्रहरूका बारेमा अध्ययन गर्छौँ भने जुन देशको लागि आवश्यक पर्ने जीवनोपयोगी सिप छ त्यही देश अनुकूलका विषय जीवनोपयोगी सिपका क्षेत्रहरू युनेस्को, युनिसेफ, स्वास्थ्य सङ्गठनले प्रस्ताव गरेका सिपका आधारमा आधारित रहेर यसलाई अध्ययन गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 1999मा, हामीले एउटा सम्झिनु पर्ने एउटा मिति पनि छ, कहिलेबाट जीवनोपयोगी सिपका क्षेत्रहरू पहिचान भयो त भन्दा सन् 1999, सन् 2000 सुरु हुनुभन्दा एक वर्ष अगाडि भनेर यहाँले सम्झिन पनि सक्नुहुन्छ। यसरी सूत्रको रूपमा सम्झनका लागि सन् 2000 भन्दा एक वर्ष अगाडि अथवा सन् 1999मा जीवनोपयोगी सिप अन्तर्गतका छवटा मुख्य क्षेत्रहरू पहिचान गरेको छ। ती मुख्य छवटा क्षेत्रहरू के के हुन् त भन्दा पहिलो सञ्चार तथा अन्तर्वैयक्तिक सिप, जुन विश्व स्वास्थ्य सङ्गठनले निर्क्योल गरेको पहिलो जीवनोपयोगी सिपको क्षेत्र सञ्चार तथा अन्तर्वैयक्तिक सिप हो। दोस्रोमा निर्णय गर्ने र समस्या समाधान गर्ने सिप रहेको छ। यस्तै तेस्रोमा सृजनात्मक र समालोचनात्मक सोचाइ सिप रहेको छ। यस्तै चौथोमा आत्मजागरुकता र समानुभूति, यहाँ सहानुभूति होइन कि समानुभूति सिप, आत्मजागरुकता र समानुभूति सिप रहेको छ। अनि 5 नम्बरमा दृढता, समभाव वा आत्मनियन्त्रण सिप र छैटौँमा उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने क्षमता। यी मुख्य छवटा क्षेत्रहरूलाई जीवनोपयोगी सिपका क्षेत्रको रूपमा विश्व स्वास्थ्य सङ्गठनले सन् 1999मा यसलाई निर्क्योल गरेको छ। हामीले हाम्रो सामाजिक अध्ययन अन्तर्गतका सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका विषयभित्र यी मुख्य छवटा जीवनोपयोगी सिपका क्षेत्रहरूलाई अध्ययन गर्छौँ। अब यो जीवनोपयोगी सिप जुन विश्व स्वास्थ्य सङ्गठनले सन् 1999मा यसका क्षेत्रहरू निर्क्योल गर्यो भने नेपालको हाम्रो प्राचीन परम्परामा जीवनोपयोगी सिपलाई कुनै न कुनै रूपमा अध्ययन गर्ने, त्यसलाई लागू गर्ने हाम्रो अध्ययनले यो देखाउँछ। जस्तो कि हाम्रो नेपालको प्राचीन परम्परा अनुसार हेर्ने हो भने यसलाई जीवनोपयोगी सिपलाई सबैभन्दा पहिला 14 विद्या भनेर यस अन्तर्गत जीवनोपयोगी सिपलाई लिन सकिन्छ। त्यस्तै 18 शास्त्र र 64 कला, यसलाई हामी हाम्रो परम्परा अनुसार नेपाली समाजमा प्रचलनमा रहेका हाम्रो ऐतिहासिक कालखण्डदेखि जुन जीवनोपयोगी सिपलाई विभिन्न नामले विभिन्न किसिमले अध्ययन गर्न सक्छौँ। 14 विद्या, 18 शास्त्र र 64 कला। अब हामी यसलाई 14 विद्यामा के के पर्छन्, 18 शास्त्रमा के के पर्छन्, 64 कलामा के के पर्छन् भने यसलाई विस्तृत रूपमा यहाँहरूलाई म यहाँ जानकारी गराउनेछु। अब हेरौँ 14 विद्या। 14 विद्याभित्र के के पर्छन् त भन्दा पहिलो चारवटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यी चारवटा वेद र शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष र छन्द, यी छवटा वेदाङ्गहरू र पुराण, न्याय, मीमांसा अथवा दर्शन र धर्मशास्त्र, यी चारवटा गरेर 14 विद्या अन्तर्गत रहेका हुन्छन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द, यी वेदाङ्ग अन्तर्गत रहेका विद्याहरू भए र यसलाई समग्रमा यी 14वटालाई हामी 14 विद्या भएर जीवनोपयोगी सिपको रूपमा यहाँ हामी अध्ययन गर्न सक्छौँ नेपाली परम्परा अनुसार। अब यो 14 विद्याको कुरा भयो। अब 18 शास्त्र, 18 शास्त्रभित्र के के पर्छन् त भन्दा 14वटा विद्याहरू जुन हामीले यसभन्दा अगाडि भनिसक्यौँ, यी 14वटा विद्याहरू र आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र अर्थशास्त्र गरी यी चारवटा थप गरेर 14वटामा आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र अर्थशास्त्र यी चारवटा थप गरेपछि 18वटा शास्त्र भनेर जीवनोपयोगी सिपको रूपमा लियो। यसरी समग्रमा यो 18वटा शास्त्र भनेर 14वटा विद्या र 4वटा आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद र अर्थशास्त्र गरी यी 18वटालाई शास्त्र भएर जीवनोपयोगी सिपलाई अध्ययन गर्ने एउटा क्षेत्रको रूपमा हाम्रो प्राचीन कालदेखि हामी अध्ययन गरेको पाउँछौँ। अब यस्तै गरी 64 कला, 64 कलाभित्र के के पर्छन् त भनेर हामीले अध्ययन गऱ्यौँ भने अहिले यहाँले स्क्रिनमा देखिरहनु भएको छ 64 कला जुन जीवनोपयोगी सिपका विभिन्न आयामहरू भनेर भनिन्छ। प्राचीन कालदेखि नेपाली परम्परामा हाम्रो नेपालको परिवेश अनुसार यी 64 कला भनेर यसलाई विभाजन गरिएको छ। मैले यहाँलाई यो स्क्रिनमा देखाइएका जुन 64 कला छन् यहाँलाई थप अध्ययन गर्नका लागि सहयोगी सिद्ध हुनेछ भनेर गुगलबाट जस्ताको तस्तै यहाँलाई राखेको छु। जस्तै गायन, वादन, नर्तन, नाट्य, चित्रकारी, यहाँले यी 64 किसिमका यी कलाहरू जुन विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। यी 64वटै कला यो स्क्रिनबाट अध्ययन गर्न यहाँहरूले सक्नुहुनेछ। यसरी यो आजको भिडियो सामग्रीमा मैले यहाँलाई जीवनोपयोगी सिप र सामाजिक अध्ययन यसको के हुन् त भनेर यसलाई तुलना गरेर हेर्ने र यसको अर्थ समग्रमा हामीले यसको अर्थ आजको सामग्रीमा मैले प्रस्तुत गर्ने प्रयत्न गरेको छु, प्रयास गरेको छु। पक्कै पनि यो सामग्री यहाँलाई सहयोगी सिद्ध हुने अपेक्षा गर्दै आजको सामग्रीबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।